हेर बन्दै सम्मान साथीहरू नमस्कार। आज फेरि मैले हजुरहरूको लागि सासिपक्वा च्याप्टर 40 उपस्थित भइसकेको छु, जहाँ छ हाम्रो प्लास्टिक खोमु सङ्ग्याङ भनेको छ है। प्लास्टिक र रबर, प्लास्टिक त्यसको साथसाथै के त रबर, सङ्ग्याङ भनेको चाहिँ आकार दिने है। प्लास्टिक र त्यसै गरी रबरको चाहिँ आकार दिने। अब रबरद्वारा अथवा प्लास्टिकद्वारा चाहिँ हामीले के गर्ने त विभिन्न सामग्रीहरू चाहिँ आकार दिएर बनाउने भन्ने कुराको बारेमा चाहिँ हाम्रो 40 च्याप्टर रहेको छ है। र मैले तपाईँहरूलाई सदा चाहिँ अहुइलमा लिएर जाने भन्दा नि अहुइल तपाईँहरूले हेर्नु होला है। अहुइहरू चित्रहरू विशेष ध्यान दिनु होला, यिनीहरूको कामहरू पनि साथसाथै हेर्नु होला। मैले अन्तिममा चाहिँ तपाईँहरूलाई के गरिदिनेछु त भनेपछि के भन्छ अहुइहरू राखिदिनेछु है। यिनीहरू चाहिँ राम्रोसँग चित्र हेर्नु होला है त। ल मैले तपाईँहरूलाई चाहिँ मुनपप इल ग्रामर एकमा लिएर जान्छु, जहाँ छ हाम्रो भेस्टी प्लस नुन थेसिने अथवा नुन देसिने, जसको अर्थ नै सट्टामा अथवा नुको सट्टामा भन्ने हुन्छ। त्यसै गरी नाउनसँग पनि लाग्छ। नाउनसँग चाहिँ के हुन्छ, नाउन प्लस थेसिने मात्रै हुन्छ, को सट्टामा भन्ने अर्थ दिन्छ। यो भनेको के हो भने कुनै काम अथवा कुराको सट्टामा चाहिँ अर्को दोस्रो काम अथवा त्यो कुराद्वारा गर्ने भन्ने अवस्थामा चाहिँ हामीले यो ग्रामरको प्रयोग गर्छौँ है। जस्तो अब यहाँनिर भनेको छ, अब यसमा हाम्रो एक्सन भर्बमा मात्रै लाग्छ, क्वालिटी भर्बमा लाग्दैन है। राम्रो हुनुको सट्टामा भन्ने हुँदैन, त्यसमा चाहिँ लाग्दैन है त। अनि अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यहाँनिर चाहिँ जस्तो भवलिनी कन्सिनी जेन जुन भए पनि हामीले नुन थेसिने नै लगाउँछौँ है त। नुन थेसिने नुन थोङसाई फुच्छ आप छरे ह्याङरो हाजी हान्को थुई छरे ह्याङरो फाकुवा हामुल नथानेन्दा भनेको छ है। नुन थेसिने चाहिँ क्रियामा टाँसेर अगाडिको खण्डको कामलाई नगरेर पछाडिको खण्डको काममा परिवर्तन गरेर गरेकोलाई चाहिँ जनाउँछ भनेर भन्न खोजेको छ है। ल यो एक्जाम्पल हेरौँ। मान्छेरो थुदुरिनुन थेसिने थोरै बरो छोयो बस्यो भनेको छ है। हतौडाद्वारा थुदुरिँदा भनेको के त, थुदुरिँदा फाक्ता भनेको ठोक्नु अथवा ठटाउनु है। ठटाउने सट्टामा अथवा ठटाउनुको सट्टामा अथवा ठोक्नुको सट्टामा अथवा ठोक्ने सट्टामा केद्वारा पेन के अरे थ्राइब भनेको के हो, पेचकस है अथवा स्क्रुड्राइभरद्वारा कसी हेर्नुहोस् भनेको छ। त्यसै गरी ओनुल छारा सेरोल मन मान्ना थेसिने छुमारे मान्ना गिरोसयो भनेको छ है। आज छाराजीलाई भेट्न नसक्नुको सट्टामा अथवा भेट्न नसक्ने सट्टामा सप्ताहन्तमा भेट्ने निदो गरे भनेर भनेको छ। त्यसै गरी योगाते खोयाङे खानुन देसिने थोङ्ने दुर्गा याङ खारेको हामीदा भनेको छ। बिदाको बेलामा गाउँमा जानुको सट्टामा अथवा जाने सट्टामा सहकर्मीहरूसँग भ्रमण जाने विचार गरेको छु भनेर भने है। त्यसै गरी मेङसावा हमके साइङ हाल्तेनन् मेङसा देसिने ए खुसाङबाट साइङ हान्दा भनेको छ। नामसँग सँगै प्रयोग गर्ने बेलामा चाहिँ नाम प्लस के त देसिनेको संरचनाद्वारा प्रयोग गरिन्छ भनेको छ। अब सल्तान खावी देसिने थेसिने छङ्गी छल्ताङ्गिरोल साइङे बस्यो भनेको छ है। रड काट्ने कैँचीको सट्टामा विद्युतीय रड कटिङ अथवा फलाम काट्ने मेसिनलाई प्रयोग गरी हेर्नुहोस् भनेको छ। नेरुन निछानान्सी देसिने भोलि निछानान्सीको सट्टामा छारासिगा होनाप छागाबुल हालको भनेको छाराजीले मिक्सिङ अथवा सामान मिसाउने काम चाहिँ गर्नुहुनेछ भनेर भने है। ल अब हामी यो प्र्याक्टिस तपाईँहरूको काम है, के छैन यो यसको सट्टामा त्यो गर्ने भन्ने कुरा मात्रै हो है त। अब तपाईँलाई थैलमा लिएर गएँ। यहाँ छ जुन कुरा के छ त छारा र माधुबीचको कुराकानी छ। छाराले भन्नुहुन्छ माधुसे होनापकिए नौल वनजेर्योए छुङन्याङ छेसयो भनेको छ है। माधुजी होनापकी भनेको मिक्सचर हो, यहाँ मेसिन छ नि है, यो मिक्सचर है त। मिक्सचरमा अथवा मिक्स गर्ने मेसिनमा राख्ने अथवा भनेको राख्नु, लौल भनेको नि है, राख्ने कच्चा पदार्थ अथवा र मेटेरियल सामग्रीहरू है, र मेटेरियल अथवा कच्चा पदार्थको वजन नाप्नु भयो अथवा तौल नाप्नु भयो भनेर भनेकी छन् छाराले। अनि केटाले भन्दैछ छिकम छुक्चङ हारेको हो, अहिले के त अहिले नाप्ने विचार गरेको छु, अहिले एकछिनमा चाहिँ नाप्ने विचार गरेको छु भनेको छ। त्यसै गरी छाराले भन्नुहुन्छ छुङन्याङी छङा खेया दैनिका छप्सी छौलो छेनुन देसिने छन्जा छौलो छुप्चङ हाँस्यो भनेकी छन्। छाराले चाहिँ तौल है, तौल उपयुक्त अथवा निश्चित हुनुपर्ने भएकोले छङा खाँदा भनेको निश्चित हुनु है अथवा उपयुक्त हुनुपर्ने भएकोले, ट्याक्कै मिल्नुपर्ने भएकोले है, उपयुक्त अथवा निश्चित हुनुपर्ने भएकोले अथवा भएको कारणले प्लेट तराजु है त, पातावाला तराजुद्वारा मापन गर्ने कुराभन्दा सरी मापन गर्नुको सट्टामा विद्युतीय तराजुद्वारा मापन गर्नुहोस् भनेर भन्छन्। त्यसै गरी माधुरी भन्छन् ने हजुर 10 छुङ्न्याङोल छेगोनास छमगाजे फेयोरो वागिनामेन थोइजियो भनेको के त हजुर भनेको हुन्छ भनेको है, ने भनेको हुन्छ। कच्चा पदार्थको मापन सकेर है, मापन सकेर अथवा मापन गरिसकेर छमगाजे भनेको चाहिँ त्यसमा एड गर्नुपर्ने अन्य जुन मेटेरियलहरू हुन्छ है, अन्य एड गर्नुपर्ने अथवा थप सामग्री थप मेटेरियलको दरलाई चेक गर्यो भने हुन्छ नि भनेर भन्छ। अनि छाराले भन्नुहुन्छ माजायो ठिक हो अथवा ठिक छ, त्यही गर्नुपर्छ है। अनि खुरन्दे होनापकी छङसोदो छुङ्गे तर के त मिक्सचरको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ। होनापकीगा केकुथाजी आनुमेन ओनानुन सेगी नाउजी अनायो भनेको के त मिक्सचर सफा भएन भने चाहेको रङ आउँदैन, चाहेको रङ आउँदैन, चाहेको जस्तो आउँदैन, कलर अर्कै आइदिन्छ भन्ने कुरा आयो। अनि माधवी भन्छ खुरम होनापकी छङसो मन्जा हल्के, त्यसो भए मिक्सचर सरसफाइ सबैभन्दा पहिला गर्छु भनेर भन्यो है त। ल अब लिसनिङबाट पनि सुनौ।
반장님, 불량품이. 마두 씨, 혼합기에 넣을 원재료의 중량 쟀어요?
माधुजी मिक्सचरमा राख्ने कच्चा पदार्थको तौल नाप्नुभयो?
지금 측정하려고 해요.
अहिले मापन गर्ने विचार गरेको छु।
중량이 정확해야 되니까 접시 저울로 재는 대신에 전자 저울로 측정하세요.
तौल उपयुक्त हुनुपर्ने भएको कारणले प्लेट तराजुद्वारा मापन गर्नुको सट्टामा विद्युतीय तराजुद्वारा मापन गर्नुहोस्।
네. 원재료 중량을 재고 나서 첨가제 비율을 확인하면 되지요?
हुन्छ, कच्चा पदार्थको तौल नापेपछि थप सामग्रीको अथवा एडिङ सामग्री अन्य थप सामग्रीको दरलाई चेक जाँच गर्यो भने हुन्छ नि?
맞아요.
हो हुन्छ,
그런데 혼합기 청소도 중요해요.
तर मिक्सचरको सरसफाइ पनि महत्त्वपूर्ण हुन्छ।
혼합기가 깨끗하지 않으면 원하는 색이 나오지 않아요.
Mixture सफा भएन भने चाहेको रङ आउँदैन।
그럼 혼합기 청소 먼저 할게요.
त्यसो भए मिक्सचरको सरसफाइ सबैभन्दा पहिला गर्नेछु भन्ने कुरा है त। ल अब हामी जान्छौँ मुनपब ईतिर ग्रामर 2, यो पनि राम्रोसँग पढ्नु होला है। अब फुल्याङफुम भनेको अब डिटेक्टिभ प्रोडक्ट्स भनेको छ, बिग्रिएको अथवा खराब उत्पादन भन्ने हुन्छ। त्यसै गरी अब यहाँनिर छोची भनेको चाहिँ एक्सन, एक्सन भनेको चाहिँ अब कुनै समस्या अथवा घटना घट्यो भने त्यसमा चाहिँ कसरी अब हामीले चाहिँ सामना गर्ने भन्ने कुरा हो है। ल अब हामी यतातिर जाउँ है त। भेस्टी प्लस ना अनि न उनगा फोदा भन्ने छ है, जसको अर्थ के हुन्छ भनेपछि एक्सन भर्ब अथवा भर्ब है, भर्ब र एडजेक्टिभ भनेर हामीले हेरौँ, एक्सन भर्ब अनि त्यसै गरी मुभमेन्ट भर्ब भनेर नहेरौँ है त। भर्ब अथवा इत्ता अप्ता, चाहे एक्सन भर्बसँग आओस् चाहे यत्तिकै आओस्, इत्ता अप्ता र त्यसै गरी के त एक्सन भर्ब अथवा भर्बको भेस्टी प्लस ना फोदा हुन्छ, यो चाहिँ प्रेजेन्ट हुन्छ है, जसको अर्थ छ, छिन्, छन्, नु हुन्छ, जस्तो देखिनु अथवा हुनु भन्ने अर्थ दिन्छ। त्यसै गरी हाम्रो भेस्टी प्लस केसको त क्वालिटी भर्ब अथवा एडजेक्टिभको भेस्टी प्लस उनगा फोदा अथवा नगा फोदा हुन्छ, जसको अर्थ चाहिँ नाउन के अरे एडजेक्टिभ नाउन भन्छु मैले चाहिँ, अथवा एडजेक्टिभ भन्ने हुन्छ, जस्तो ठुलो हुनुको ठुलो, सानो हुनुको सानो, व्यस्त हुनुको व्यस्त, बिरामी हुनुको बिरामी होइन। त्यसै गरी अब अरू के के छ त, राम्रो हुनुको राम्रो, अनि के त जस्तो देखिनु अथवा जस्तो हुनु है। अनि नाउनसँग चाहिँ के हुन्छ भने नाउन प्लस इन्गा फोदा हुन्छ, जसको अर्थ हो, हुन् अथवा हुनुहुन्छ, जस्तो देखिनु अथवा हुनु है। अनि त्यसै गरी पास्टमा पनि लाग्छ भेस्टी प्लस अत्ता, सरी अत, आत, एत, हेत प्लस ना फोदा हुन्छ। यो चाहिँ एडजेक्टिभमा पनि अनि के त थोङसा हेङसा दुवैको पास्टमा चाहिँ के लाग्छ अन्ना अन्ना एन्ना हेन्ना भन्ने लाग्छ, जसको अर्थ यो इन नु भयो अथवा यो थियो पनि भन्ने भयो है, जस्तो देखिनु अथवा हुनु भन्ने हुन्छ है त। ल यति कुरा जान्यो भने हुन्छ। यसको डिटेलमा मैले ग्रामर पनि राखिदिन्छु है। र यसको काम के हो र कस्तोमा प्रयोग गर्ने भनेपछि अब के छ भने कुनै अवस्था हेरेर अथवा कुनै सत्यतालाई आफूले नजरअन्दाज गरेर कुनै घटना अथवा कामको बारेमा चाहिँ हामीले अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ है। र यसमा के छ भने धेरैजसो सत्यता चाहिँ लुकेको हुन्छ, तर जस्तो हामीले पहिला पढेका छौँ नि न्यानुगत कथा न उनगत कथा होइन, त्यसै गरी अब के अरे जस्तो हुनु भन्ने त्यो पनि पढेका छौँ होइन। त्यो चाहिँ के हो भने त्यो यत्तिकै पनि अनुमान गर्न सकिन्छ, तर यो चाहिँ कुनै अवस्था अथवा सत्यता चाहिँ लुकेको हुन्छ यसमा भन्ने कुरा हो। नत्र उस्ता उस्तै कम्पेयरमा आउँदैन, हामीले बुझ्ने कुरा मात्रै हो यो ग्रामर है, एक्जाममा आउने ग्रामर त होइन। अब यही भनेको छ ना न गा उनगा फोदानुन थोङसा हेङसाई पुच्छ अतन सासिरिना साङवाङुल खुङ्गरो छुचु खाल्ते साइङन्दा भनेको छ है। ना अथवा उनगा नगा फोदा चाहिँ क्रिया अथवा एडजेक्टिभमा टाँसिएर कुनै सत्यता अथवा अवस्थालाई आधार मानेर अथवा आधारमा अनुमान गर्ने बेलामा प्रयोग गरिन्छ भनेको छ। अब थोङसा अथवा इताप्ता छ भने ना फोदा, जस्तो मक्तामा मङ्ना फोदा भनेको के त खान्छ जस्तो देखिनु अथवा खान्छ जस्तो हुनु। त्यसै गरी इरादामा इराना फोदा काम गर्छ जस्तो हुनु अथवा काम गर्छ जस्तो देखिनु है। अनि कहिलेकाहीँ ने भन्ने पनि अर्थ होइन, तर त्यति धेरै अब खाने जस्तो देखिनु पनि भन्न त सकियो है, जस्तो नुन जस्तै गरेर। अनि र अर्को कुरा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ कहिलेकाहीँ प्रेजेन्टमा भबमा चाहिँ नुनगा फोदा पनि आउँछ, त्यो पनि ना जस्तै हो है त। अनि जस्तै हिंसामा चाहिँ फाछिम छ भने उनगा फोदा, त्यसै फाछिम छैन भने नगा फोदा अथवा र फाछिम भने नगा फोदा है। मान्थामा मानुनगा फोदा, अब धेरै हुनुबाट के त धेरै जस्तो छ अथवा के त धेरै जस्तो देखिन्छ। त्यसै फापुदा बोदा फापुनगा बोदा अथवा फाकुनगा फोदा भनेको के त व्यस्त जस्तो देखिन्छ अथवा व्यस्त जस्तो छ अथवा हुनु। त्यसै मान्दुल हिमदुल्लामा के त हिमदुनगा फोदा गाह्रो जस्तो देखिन्छ, देखिनु अथवा गाह्रो जस्तो हुनु भन्ने भयो है। ल हेरौँ है त। फाम एल्सी हिन्दे आजिकतो सारामदुरी इराना फायो भनेको के त रातको 9 बजेकोले, अहिले कति बज्यो त रातको 9 बज्यो है। रातको 9 बजेकोले अझै पनि मानिसहरू काम गर्छन् जस्तो छ अथवा काम गर्छन् जस्तो छ अथवा काम गर्छन् जस्तो देखिन्छ है। काम गर्छन् जस्तो देखिन्छ अथवा काम गर्छन् जस्तो छ, सक्यो है त। छु छौ सरी छु होइन छन् छिन् छन् नु हुन्छ जस्तो देखिनु अथवा हुनु है। अनि काम गर्ने जस्तो छ भन्दा पनि हुन्छ, मिलाउने कुरा भाषा है त। अनि ओनल यागनल हे आज पनि के त रात्रिकालीन काम गर्छु। एरी मानुङ्गा फायो भनेको के त काम धेरै छ जस्तो छ अथवा काम धेरै जस्तो छ अथवा काम धेरै जस्तो देखिन्छ, ठिक छ, पुरै अवस्था हेरेर भनेको। अनि खाल्लो सिका ओनल छुल्कनुल अनेसयो, खाल्लोजीले आज पनि काममा जानु भएन, खाल्लोजी के त आज पनि काममा जानु भएन। मानि आफुनगा फायो भनेको त धेरै बिरामी हुनुहुन्छ जस्तो छ अथवा बिरामी जस्तो देखिनुहुन्छ भन्ने हुन्छ है। ल अब हामी यतातिर जाउँ। थिवाईमा छारा र फन्जाङनिमको कुराकानी छ। छाराले भन्नुहुन्छ फन्जाङनिम फुल्याङ फुमी नामसयो, फन्जाङनिम नाइकेज्यू अथवा लिडरज्यू, फुल्याङ फुमी भनेको बिग्रिएको सामग्री है अथवा के त खराब सामग्री आयो भन्ने कुरा है त। अब काम गर्दै जाँदाखेरि राम्रो सामान आउँदा आउँदै नराम्रो सामान आयो भने त्यसलाई के भन्ने फुल्याङ फुम है त। बिग्रेको सामग्री आयो, अतखे हल्का आयो, कसो गरौँ त भनेर भन्यो। अनि इल्तान खेगे छाक्तङ्गल छुङ्जी हाँस्यो, केटाले के भन्दैछ त इल्तान भनेको सबैभन्दा पहिला है, मञ्च जस्तै है त, सबैभन्दा पहिला अथवा फर्स्टमा चाहिँ अथवा सुरुमा मेसिन सञ्चालन रोक्नुहोस्, छुङ्जी आधा छङ्जी आधा भनेको के त रोक्नु है, मम्सुदा भनेको पनि रोक्नु, मेसिन सञ्चालन रोक्नुहोस्। अनि छाराले भन्छ ने आल्के सिम्दा हजुर बुझेँ, ओए इरान फुल्याङी फाल्सिङ हाजियो भनेको के त किन यस्ता बिग्रिने उत्पन्न हुन्छ नि अथवा के त डिटेक्ट आकर भनेको के त किन यस्तो बिग्रिने कुरा देखा पर्छ नि भनेको है त। अब किन यस्ता अथवा यस्तो बिग्रिने कुरा देखा पर्छ नि है अथवा यस्तो देखा परिरहेछ नि भनेर भनेको है कन्फर्म गर्नलाई। त्यसै गरी केटाले भन्दैछ फन्जाइनिमले आम्ने कि नोफुनगा भयो भनेको के त प्रेसर है, चाप, त्यो सामानमा पेलिएको जुन हुन्छ नि त्यो के त चाप है त। प्रेसर उच्च जस्तो देखिन्छ अथवा उच्च जस्तो छ, प्रेसर उच्च जस्तो छ। 물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요 भनेको के त सामान बनाउने बेलामा प्रेसर अथवा चाप एकदमै बढी भयो भने यसरी नै फुट्छ भनेको है। अनि छाराले भन्दै हुनुहुन्छ खुरम 압력을 낮출까요? त्यसो भए प्रेसर अथवा चाप घटाउँ त भनेर भन्नुभएको छ उहाँले है। त्यसै गरी फन्जानी भन्नुहुन्छ ने हुन्छ घटाउनु पर्यो। 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다 भनेको के त अनि अन्य है अन्य कारण हुन सक्ने पनि भएको कारणले मेसिन राम्ररी चेक जाँच गरौँ भनेर भन्नुभयो। साल्फेदा र अनि छम्गमादा भनेको मेसिनहरू चेक जाँच गर्नुमा नै लाग्छ है विशेष गरी। ल अब हामी लिस्टिङबाट पनि सुनौँ।
반장님, 불량품이 나왔어요.
반장님 बिग्रिएको सामग्री आयो,
어떻게 할까요?
कसो गरौँ त, के गरौँ त अरे।
일단 기계 작동을 중지하세요.
सबैभन्दा पहिला अथवा सुरुमा मेसिन सञ्चालन रोक्नुहोस्, त्यतिकै त चेक जाँच गर्ने कुरा भएन।
네, 알겠습니다. 왜 이런 불량이 발생하지요?
हजुर बुझेँ, किन यस्तो बिग्रिने कुरा उत्पन्न हुन्छ अथवा हुन्छ नि, किन यस्तो भइरहेछ है बेला बेला अथवा हुन्छ नि भन्ने कुरा गरेको है।
압력이 높은가 봐요.
Pressure अथवा चाप उच्च छ जस्तो छ अथवा उच्च जस्तो छ।
물건을 만들 때 압력이 너무 높으면 이렇게 깨져요.
सामान बनाउने बेलामा प्रेसर अथवा चाप एकदमै उच्च भयो भने यसरी नै फुट्छ।
그럼 압력을 낮출까요?
त्यसो भए प्रेसर घटाउँ त, चाप घटाउँ त,
네.
नै हुन्छ, घटाउनुहोस्।
그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴봅시다.
अनि अन्य कारण हुन सक्ने पनि भएको कारणले मेसिन राम्ररी चेक जाँच गरौँ भन्ने कुरा है त। ल अधरै तर सुन्नु होला। अब म तपाईँहरूलाई लिएर जान्छु कतापट्टि, यहाँ अलिकति भनिदिन्छु है म। युङान फ्योन महत्त्वपूर्ण अभिव्यक्ति है। जस्तो यहाँ आमुदेना, जस्तो यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने जब हाम्रो ना भनेर आउँछ जसले अर्थ दिन्छ पोजिटिभ, जस्तो आमुगना होइन, त्यसै गरी अब जस्तो आमुदेना है, यो भनेको चाहिँ नेगेटिभ नभएर पोजिटिभ हुन्छ। तर आमु गतो अथवा आमु गदो होइन, त्यसै गरी आमु देदो, यसरी दो आयो भने चाहिँ नेगेटिभ हुन्छ। यति कुरा हामीले बुझ्ने है त। चाहिँ आमुदेना भनेको चाहिँ जहाँसुकै हो, जहाँसुकै अथवा जतासुकै थुस्यो राख्नुहोस्, जतासुकै राख्नुहोस् अथवा जहाँसुकै राख्नुहोस् फरक पर्दैन भन्ने कुरा गरेको हो है। यहाँ गाले भनेको छ इग अधिदागा थुल्कायो, यो कहाँनिर राखौँ भनेको है त। यो नाउन प्लस कहिलेकाहीँ दागा मात्रै पनि आउँछ है, कहिलेकाहीँ तपाईँको ए दागा पनि आउँछ, अनि कहिलेकाहीँ अब ए त तपाईँलाई थाहा छँदैछ है। यसको अर्थ चाहिँ नेर अथवा मा भन्ने पनि अर्थ हुन्छ। यहाँ कहाँमा होइन कहाँनिर राखौँ त भनेको है, यो सामानलाई कहाँनिर राखौँ त भनेर भनेको। त्यसै गरी अब नाले भन्छ खगी आमुदेना थुसेयो, त्यहाँ जहाँसुकै राख्नुहोस् फरक पर्दैन है, जतासुकै राख्नुहोस् जहाँसुकै राख्नुहोस् फरक पर्दैन। इतागा नेगा छिउल के हो, मैले एकछिनपछि के गर्नेछु, मैले एकछिनपछि अथवा एकछिनपछि मैले हटाउनेछु भन्ने कुरा है। ल अब हामी जाउँ, आजको आवश्यकता पनि हो मुनवावा छङ्बो संस्कृति र जानकारी, छिनाङ्ग्याङ एनर्जी है, वातावरण मैत्री अथवा पर्यावरण मैत्री ऊर्जा अथवा शक्ति भनेर भनेको छ है। ल अब हामी अब विभिन्न सोलर एनर्जी, त्यसै गरी अब के के छ एनर्जीहरू छ नि, वाइन एनर्जी होइन, तिनीहरूकै बारेमा नै हामीले धेरै हेर्नेछौँ है त। ल अब एकदमै ध्यान दिएर अगाडि बढौँ हामी है, ठुलो बनाइदिएँ म तपाईँहरूलाई। 친환경 에너지는 환경에 미치는 영향을 최소화하여 환경을 보호하는 데 도움을 주는 에너지로 자연에서 얻을 수 있는 자원을 이용하여 지속 가능한 방식으로 생산합니다 भनेको छ है। यसले भन्न खोजेको के हो भने वातावरण मैत्री अथवा पर्यावरण मैत्री ऊर्जा चाहिँ वातावरणमा है, 환경 भनेको वातावरण भयो, वातावरणमा मिछिदा भनेको पार्नु है, मिछिदा किसिदा भनेको पार्नु, यहाँ छुँदा पनि हुन्छ कहिलेकाहीँ त प्रभाव पार्नु है। पार्ने प्रभावलाई छोइसो वा आधा भनेको घटाउनु है, घटाउनु अथवा न्यूनीकरण गर्नु है त। न्यूनीकरण गरेर अथवा घटाएर वातावरणलाई सुरक्षित गर्नको लागि सहयोग गर्ने अथवा सहयोग दिने, सहयोग गर्ने ऊर्जाको रूपमा है, ऊर्जाको रूपमा प्रकृतिबाट प्राप्त गर्न सकिने स्रोतलाई प्रयोग गरेर निरन्तर अथवा लगातार है, लगातार सम्भावित तरिकाद्वारा उत्पादन गरिन्छ। भनेको चाहिँ अब लगातार रूपमा के दिगो रूपमा अथवा लगातार रूपमा चाहिँ निरन्तर रूपमा प्रयोग गर्न सकिने जुन सम्भावना रहन्छ त्यो सम्भावनाको तरिकाद्वारा अथवा विधिद्वारा चाहिँ उत्पादन गरिन्छ भन्ने कुरा आयो है त। यो वातावरण मैत्री ऊर्जा है, त्यो चाहिँ सकिँदैन, यो रिन्युएबल हो। तल गएर हेर्छौँ हामी छेसेङ भनेर भन्छौँ है। अनि सेगे खाकुगुन सग्यु सक्थान खासो धुङे वासक एन्यो अथवा एल्यो ए सायङहरू इनान 환경 파괴와 기후 변화에 대응하기 위하여 친환경 에너지 개발에 힘쓰고 있습니다 भनेको छ है। संसारमा सेगे भनेको त संसारका खाकुक भनेको चाहिँ प्रत्येक राष्ट्रले, संसारका प्रत्येक राष्ट्र अथवा विभिन्न राष्ट्रले पेट्रोलियम पदार्थ, त्यसै गरी कोइला, त्यसै गरी ग्यास आदिको है, आदिको अथवा आदिका है त, आदिबाट भन्ने अथवा आदिको वासक एन्यो अथवा एल्यो भनेको चाहिँ के हो त जैविक ऊर्जा है, जैविक ऊर्जा अथवा जीवावशेष ऊर्जा पनि भन्न सक्छौँ हामीले। जनावरका अवशेषहरूबाट अथवा हामीले के त रुख बिरुवा काठहरूका अवशेषहरू पुराना जुन कुहिएर दबिएर रहेका जुन अवशेषहरूबाट उत्पादन हुने ऊर्जा छ त्यसलाई हामी के भन्छौँ वासक एन्यो भन्छौँ है। जैविक ऊर्जाको प्रयोगको कारणले जुन अहिले पेट्रोल डिजेल होइन, त्यसै गरी अब हामीले विभिन्न ग्यासहरू होइन, त्यो विभिन्न ऊर्जाहरू प्रयोग गरेका छौँ। अनि सक्थान भनेको कोइलाहरू, अब रुखहरू फडानी गरेर हामीले कोइला उत्पादन गरेका छौँ, त्यो कोइलाको धुवाले गर्दाखेरि वातावरणमा प्रतिकूल असर पर्छ। त्यसरी ग्यास त भनिहालेँ मैले है, विभिन्न ग्यासहरू छ आदिको के त जैविक ऊर्जाको प्रयोगको कारणले नाउन पछि रो उरो इने इनान इनाय इने छ भनेको त को कारणले है, प्रयोगको कारणले प्राकृतिक विनाश अथवा वातावरण विनाश है, फागोए भनेको चाहिँ विनाश है त, वातावरणको विनाश र त्यसै गरी खिउ फेना भनेको चाहिँ जलवायु परिवर्तन अथवा हावापानीमा परिवर्तन भन्न सक्छौँ हामीले, अथवा के त जलवायु परिवर्तनमा थेउङ आगि उयायो भनेको चाहिँ जलवायु परिवर्तनमा सामना गर्नको लागि अथवा जलवायु परिवर्तनसँग चाहिँ सामना गर्नको लागि पर्यावरण मैत्री अथवा वातावरण मैत्री ऊर्जा विकासमा प्रयास गरिरहेका छन् विश्वका विभिन्न राष्ट्रहरूले भनेर भनेको है त। अब नेपालमै पनि भित्रिसकेका छन् विभिन्न इभीहरू होइन, अनि त्यसै गरी अब ग्यासहरू पनि प्रयोग अलिकति कम हुन खोजिरहेको थियो। अहिले त अब केपीको सालो आएर हुँदैन कि जस्तो छ, नत्र अब कुलमान घिसिङको पालामा चाहिँ अब ग्यासबाट नभएर हामीले केबाट त फाप्सोत छङ्गी बाप्सोत होइन, अब राइस कुकरबाट खाना पकाउने अथवा इलेक्ट्रिक चुलोहरू होइन, छन्जा ओभन विद्युतीय चुलोहरू प्रयोग गर्ने सिस्टमहरू आइसकेको थियो। अझै पनि छ छैन त, अब केपीको सालाले कतातिर लैजान्छ है त्यो भन्ने चाहिँ बाँकी छ हेर्नलाई है त। अनि ती कुराहरूको चाहिँ विकासमा प्रयास गरिरहेका छन्। हिमसुदा नरेखादा एरुलसुदा भनेको त प्रयास गर्न है। ल फेरि म एकचोटि भनिदिन्छु तपाईँहरूलाई, पर्यावरण मैत्री ऊर्जा चाहिँ पर्यावरणमा अथवा वातावरणमा प्रभाव पार्ने प्रभाव न्यूनीकरण गरेर अथवा घटाएर वातावरणलाई सुरक्षित गर्नको लागि सहयोग गर्ने ऊर्जाको रूपमा प्रकृतिबाट प्राप्त गर्न सकिने प्राकृतिक स्रोतलाई प्रयोग गरेर निरन्तर अथवा लगातार अथवा बारम्बार सम्भावित तरिकाद्वारा भनेको चाहिँ बारम्बार रूपमा प्रयोग गर्न सकिने कि सकिने होइन। अब पेट्रोल त तपाईँले एकचोटि हाल्नुभयो अब सकिहाल्यो, तर अब यो विद्युतहरू त अब तपाईँले प्रयोग गर्नु सकिने पनि हुँदैन नि त, कि त खोला नै बग्न सकिनु पर्यो, न त यो त कि त निरन्तरमा चलिरहन्छ है। हो त्यही तरिकाद्वारा चाहिँ उत्पादन गरिन्छ। संसारका विभिन्न राष्ट्रले पेट्रोलियम पदार्थ, कोइला, ग्यास आदिका है जैविक ऊर्जाको प्रयोगको कारणले प्राकृतिक विनाश अथवा वातावरणीय विनाश र जलवायु परिवर्तनमा सामना गर्नको लागि अथवा त्यो जलवायु परिवर्तनसँग चाहिँ सामना गर्नको लागि। जलवायु परिवर्तन भनेको के छ भने यो विभिन्न ग्यासहरूको कारणले गर्दाखेरि हैन, अब कार्बन जस्ता ग्यासहरूले गर्दाखेरि है के छ भने वातावरणमा प्रतिकूल असर गरेर जलवायु परिवर्तन हुन्छ। जस्तो अब पुस महिनामा चिसो हुने बेलामा चिसो हुँदैन, वैशाख जेठमा गर्मी हुने बेलामा गर्मी हुँदैन हैन, त्यही हो जलवायु परिवर्तन भनेको है त। हो ती कुराहरूसँग चाहिँ सामना गर्नको लागि प्रकृति मैत्री अथवा वातावरण मैत्री ऊर्जा विकासमा चाहिँ प्रयास गरिरहेका छन् भन्ने कुरा आयो। अब हामी तल जाउँ। सेकेन्ड हरफ 친환경 에너지에는 태양의 빛을 활용하는 태양광 에너지, 바람의 운동 에너지를 활용하는 풍력 에너지, 물의 흐름을 활용하는 수력 에너지, त्यसैगरी 바다의 조류나 파도 등을 이용하는 해양 에너지, 지구 내부의 열을 이용하는 지열 에너지 등이 있습니다 भनेको छ है। पर्यावरण मैत्री अथवा वातावरण मैत्री ऊर्जामा चाहिँ अब त्यसको प्रकारहरू के के छन् भनेको छ है त। प्रकारमा अथवा त्यसको ऊर्जामा चाहिँ है, पर्यावरण मैत्री ऊर्जामा अथवा वातावरण मैत्री ऊर्जामा चाहिँ थेयाङ अनि हे भनेको सूर्य है त। सूर्यको किरणलाई प्रयोग गर्ने सौर्य ऊर्जा, थेयाङग्वाङ एनर्जी भनेको चाहिँ सौर्य ऊर्जा, सोलर एनर्जी। त्यसै गरी हावाको है, अब त्यसै गरी के त wind energy harnesses the kinetic energy of wind भनेको छ है। यो भनेको के त हावाको गति है, हावाको गति अथवा तीव्रता है, हावाको जुन स्पिड हुन्छ नि त्यो स्पिड यहाँ चाहिँ खेल पनि होइन व्यायाम पनि होइन है त। हावाको तीव्रता अथवा गतिको शक्तिलाई प्रयोग गरेर जुन गति स्पिड चलिरहेको हुन्छ नि हावा है, त्यो हावाको गतिलाई के त गतिको इनर्जी शक्तिलाई चाहिँ प्रयोग गर्ने वायु ऊर्जा, हावा ऊर्जा नभनेर के त हामीले वायु ऊर्जा। त्यसै गरी पानीको बहाव, पानीको जुन बहाव वेग हुन्छ नि, वेग पानी बगिरहेको हुन्छ होइन, त्यसको के त बहाव है, पानीको बहावलाई चाहिँ प्रयोग गर्ने जलविद्युत अथवा जल ऊर्जा है, जल ऊर्जा नि भन्न सक्छ अथवा के त जल विद्युत। अनि समुद्रको ज्वारभाटा, छोरी भनेको ज्वारभाटा भन्छ है, currents ocean, use of ocean currents भनेको ज्वारभाटा है, ज्वारभाटा अथवा के त फादो भनेको तरङ्ग अथवा छाल, त्यो समुद्रले हान्ने के त छालहरू हुन्छ नि, ज्वारभाटाहरू अब समुद्रमा त आइरहन्छ नि त होइन, ज्वारभाटाहरू हो, ती आदिलाई चाहिँ प्रयोग गर्ने सामुद्रिक ऊर्जा। अनि त्यसै गरी पृथ्वीभित्रको छिगु भनेको पृथ्वी, नेबु भनेको भित्र है त, ए भनेको को है त, पृथ्वीभित्रको तापक्रमलाई है, यल भनेको ज्वरो नभने त तापक्रमलाई प्रयोग गर्ने जुन तातोपना हुन्छ नि पृथ्वीको भित्र होइन, हो त्यो तापक्रमलाई चाहिँ प्रयोग गर्ने भौगर्भिक ऊर्जा भन्छ। जस्तो अब जमिनबाट निकाल्ने ऊर्जालाई के भन्छ त भौगर्भिक ऊर्जा भन्छ। भौगर्भिक ऊर्जा आदि रहेका छन्। यो चाहिँ के त ऊर्जाको प्रकारहरूमा, ऊर्जा पनि के त पर्यावरण मैत्री ऊर्जामा है। ल फेरि एकचोटि भनिदिन्छु तपाईँहरूलाई, पर्यावरण मैत्री ऊर्जामा चाहिँ सूर्यको किरणलाई प्रयोग गर्ने सौर्य ऊर्जा, त्यसै गरी हावाको गतिको ऊर्जालाई अथवा शक्तिलाई प्रयोग गर्ने वायु ऊर्जा, अनि यो चाहिँ डाँडाकाँडामा सम्भव हुन्छ। अनि यो के अरे यो थेयाङ ग्वाङ एनर्जी चाहिँ अब प्रायः घाम लाग्ने ठाउँहरूमा सम्भव भइहाल्छ, तर राम्रो पारिलो ठाउँ चाहिँ हुनुपर्छ। अनि त्यसै गरी पानीको बहावलाई प्रयोग गर्ने जल ऊर्जा, जलविद्युत, अब त्यो त पानी चाहियो, अरू केही चाहिएन, अनि अरू त टेक्निकल कुराहरू छँदैछ। अनि समुद्रको ज्वारबाट अथवा तरङ्ग अथवा छाल आदिलाई प्रयोग गर्ने सामुद्रिक ऊर्जा, अनि पृथ्वीभित्रको तापक्रमलाई प्रयोग गर्ने भूगर्भिक अथवा भौगर्भिक ऊर्जा आदि रहेका छन् ऊर्जाका प्रकारहरूमा भनेको है त। ल यो भनेको कुन ऊर्जा हो त? यो सोलरहरू छ नि, यो भनेको कुन हो? यो सोलरको प्यानलहरू भएको चाहिँ हाम्रो के हो भनेपछि के भने होला हाम्रो कोरियनमा थेयाङग्वाङ एनर्जी, सौर्य ऊर्जा भयो। यो माथिको यो मेसिनहरू राखेको छ नि यो होइन, हावाबाट यसले अब के गर्छ त यो हावालाई चाहिँ हावाबाट चाहिँ के गर्छ मेसिनहरू चलाएर चाहिँ ऊर्जा उत्पन्न हुन्छ, मोटरहरू चलाएर। यो भनेको चाहिँ हाम्रो के भयो त फुङनेक एनर्जी भयो है। अनि अब यहाँनिर चाहिँ अब सबै कुरा चित्र केमा गर्न खोजेको छ भने यो चित्रहरू चाहिँ अब पर्यावरण मैत्री ऊर्जा भनेको छ, सौर्य ऊर्जा भयो, यो के भयो वायु ऊर्जा भयो। त्यसै गरी अब ज्वारभाटाहरूको अब एनर्जी हैन। ल अनि सुरेक एनर्जी भयो है। ल हेरौँ है त, प्रकृतिलाई माया गर्ने भनेको। अब अर्को अर्फमा जाउँ। 친환경 에너지는 초기 설치 비용이 높아 경제적으로 부담이 될 수 있지만 운행 비용이 낮고 무제한으로 사용할 수 있다는 장점이 있습니다. 장점이 있습니다 भनेको छ है त। यसले भन्न खोजेको के हो भने पर्यावरण मैत्री ऊर्जा चाहिँ अथवा वातावरण मैत्री ऊर्जा चाहिँ छोकी भनेको सुरुवात अथवा प्रारम्भिक के सुरुवातमा भनेको विकास गर्ने कुरामा अथवा भर्खर के त सुरुवात गर्ने क्रममा भनेको है। सुरुवात अथवा प्रारम्भिक जडान अथवा सुरुवाती जडानको शुल्क अथवा खर्च उच्च भएर है, नप्ता भनेको उच्च हुनु, नफा भनेको उच्च भएर आर्थिक रूपमा भार हुन सक्ने भए तापनि है, आर्थिक रूपमा भार हुन सक्ने भए तापनि अथवा आर्थिक रूपमा खर्च धेरै हुन सक्ने भए तापनि सञ्चालन शुल्क अथवा के त सञ्चालन खर्च है, सञ्चालन खर्च कम भएर असीमित रूपमा मुजी आधा भनेको असीमित हुनु, त्यहाँबाट के त हानुरु असीमित रूपमा प्रयोग गर्न सकिने फाइदा रहेको छ। छाङचम भनेको फाइदा, थाङचम भनेको बेफाइदा है त, फाइदा रहेको छ। तोहान वासक एल्यो ए अथवा एन्यो ए खोगारुल माक्को ओनसिल गासरुल छुर्य खुप्के खान खेउ फेनाए तारुन छेनाने थेबी हाल्छु इत्के जुम्निदा भनेको छ है। यसले भन्न खोजेको के हो भने त्यसै गरी वासक एल्यो भने के अरे जैविक ऊर्जा अथवा जैविक इन्धन अथवा के त जैविक ऊर्जाको है, खोगाल भनेको समाप्ति, एन्डिङ, ठिक छ। अब यहाँनिर भनेको छ होला it helps prevent the depletion of infinitely additional, it helps prevent the fossil fuel and reduce greenhouse gases, which then helps in preparing for disaster caused by rapid climate change भनेको छ है त। ल अब यसले भन्न खोजेको के हो भने है, त्यसै गरी के भन्छ यसलाई जैविक इन्धन अथवा जैविक ऊर्जाको खोगेल भनेको चाहिँ समाप्ति है, समाप्तिलाई चाहिँ रोकेर, माक्ता भनेको रोकथाम गर्नु अथवा रोकेर है, अथवा त्यसलाई नियन्त्रण गरेर भन्न खोजेको। माक्ता भनेको के त नियन्त्रण गर्नु है त। जुन यो अन्त्यलाई के त रोकेर भनेको अब जुन यो सकिने क्रम छ यो सकिँदै गयो भने त अब भोलि गएर यो अभाव हुन्छ, यो अभाव भयो भने त अब भोलि गएर अब सबै कुरामा गाह्रो हुन्छ है। त्यसलाई रोकेर जस्तो छ त्यसलाई त्यत्तिकै छोडिदिन, ठिक छ। त्यसलाई रोकेर ओन्सिल गासु भनेको चाहिँ हरित गृह ग्यास है, हरित गृह ग्यासलाई घटाएर जुन हरित गृह ग्यास छ, जस्तो अब हाम्रो ओजन तह है, ओजन तह हाम्रो के भयो भने पातलो भयो भने चाहिँ हरित गृह ग्यास धेरै आउँछ, जसले गर्दाखेरि बोट बिरुवाहरू मर्ने हैन, त्यसै गरी सुक्ने अनि मानिसहरूमा पनि नकारात्मक प्रभाव पर्ने, अनि यो अल्ट्राभायोलेट रेहरू प्रकाशका के त सूर्यका पराबैंगनी किरणहरू चाहिँ डाइरेक्ट हाम्रो शरीरमा परेर हामीलाई इफेक्ट गर्ने, नेगेटिभ इम्प्याक्ट पार्ने हैन, इन्फेक्सनहरू हुने हो, त्यो कुराहरूलाई के त घटाएर है, त्यो हरित गृह ग्यासलाई चाहिँ घटाएर खुप्के खादा भनेको द्रुत हुनु, खुफादा जस्तै हो क्या है, द्रुत हुनु अथवा हतार के अरे छिटो हुनु जस्तै हो है त। द्रुत अथवा छिटो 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 जुन के त क्लाइमेट चेन्ज भइरहेको छ नि हैन, हावापानी परिवर्तनमा अथवा जलवायु परिवर्तन अनुसार है, जलवायु परिवर्तन अनुसार छेनान भनेको चाहिँ आपत्ति अथवा विपत्ति है, विपत्तिमा थेबी हादा भनेको चाहिँ के हो त रोकथाम के अरे सामना गर्नु है त, आपत्तिसँग के गर्नु सामना गर्नु है त, आपत्तिमा सामना गर्न सक्ने गरिदिन्छ भनेको के हो भने अब भोलि गएर जुन यो हाम्रो वासक एल्यो छ नि अथवा वासक एन्यो छ नि, जैविक इन्धन छ, यो जैविक इन्धन भोलि गएर सकिँदै गयो, सबै रित्तिँदै खाली हुँदै गयो भने त भोलि गएर आपत्ति ठुलो बर्बादी आइपर्छ। अथवा यो जुन जैविक हामीले ऊर्जाहरू प्रयोग गर्दै गर्दाखेरि, पेट्रोल डिजलहरू प्रयोग गर्दै गर्दाखेरि जुन त्यो कालो धुवाहरू निस्किन्छ, त्यसले गर्दाखेरि के हुन्छ माथिको त्यो ओजन लेयरलाई चाहिँ पातलो बनाउँछ नि, त्यो ओजन लेयर पातलो बनायो भने के हुन्छ त भोलि गएर हामीलाई त आपत्ति आइलाग्छ नि त, छेनान होइन, विपद आइलाग्छ हो। त्यो विपदमा चाहिँ हामीले सामना गर्न सक्ने बनाउँछ केले त यो जुन हामीले सौर्य ऊर्जा विकास गर्यौँ भने अथवा हामीले जल ऊर्जा विकास गर्यौँ भने अहिले अब जुन इभीहरू चलिरहेछ त्यस्तै गरी सबै कुराहरू ग्यासहरू भएन भने होइन, त्यसरी अब अन्य कुराहरू भएन भने त हामीलाई के हुन्छ भने चाहिँ अब वातावरण प्रदूषण हुँदैन। अब वातावरण प्रदूषण भएन भने हामी सबैलाई के हुन्छ त सजिलो हुन्छ र जुन यो विपदमा चाहिँ हामी सामना गर्न सक्ने हुन्छौँ। यी ऊर्जाहरूले चाहिँ हामीलाई सामना गर्न सक्ने बनाइदिन्छ भनेको है। ल फेरि एकचोटि भनिदिन्छु, पर्यावरण मैत्री ऊर्जा चाहिँ सुरुवातको जडानको खर्च उच्च भएर आर्थिक रूपमा भार अथवा खर्च हुन सक्ने भए तापनि सञ्चालन खर्च कम भएर अथवा पछि प्रयोग गर्दै जाँदाखेरि चाहिँ सस्तो पर्छ नि त है। असीमित रूपमा प्रयोग गर्न सकिने फाइदा रहेको छ अथवा सकारात्मक पक्ष रहेको छ। त्यसै गरी जैविक ऊर्जाको अथवा जैविक इन्धनको समाप्ति रोकेर है, जैविक ऊर्जाको समाप्ति रोकेर हरितगृह ग्यास घटाएर द्रुत जलवायु परिवर्तन अनुसार है, जलवायु परिवर्तन अनुसार जुन किसिमको के त विपद अथवा आपद आइपर्छ नि त्यो आपदमा अथवा विपदमा चाहिँ रोकथाम गर्न सक्ने बनाइदिन्छन् भनेको यो माथिको सबै यो ऊर्जाहरूले है। ल अब अन्तिममा जाउँ हामी। 천세계는 재생 에너지 개발과 같은 천타소 정책으로 지구 온난화의 주범인 탄소의 배출을 줄이기 위해 노력하고 있습니다 भनेको छ है। जसले भन्नु खोजेको के हो भने पुरा वर्ल्ड संसार, पुरा विश्व संसार भनेको है, विश्व संसार चाहिँ अथवा पुरा संसार चाहिँ है, पुरा संसार चाहिँ अथवा पुरा विश्व चाहिँ नवीकरणीय ऊर्जा है, छेसेङ एनर्जी भनेको चाहिँ रेडिसेबल अब के भन्छ यसलाई एनर्जी है अथवा रियुजेबल नवीकरणीय ऊर्जा है त, अब रिन्युएबल है, नवीकरणीय ऊर्जा विकास जस्ता छ थान्सो भनेको कम कार्बन, अब छोइज, त्यसै गरी अर्को हाम्रो के त छोइज अथवा छुइसो भनेको कम है, त्यसै गरी अब छोइदिएर अनि छोइगो भनेको चाहिँ उच्च अथवा बढी भन्ने हुन्छ है। अब यहाँ चाहिँ के त कम कार्बन, अब थान्सो भनेको कार्बन है त, कार्बन डाइअक्साइड हामीलाई थाहा छँदैछ नि त होइन, हानिकारक तत्त्व भनेर है। कार्बन नीतिद्वारा है, नीतिद्वारा छिगु भनेको के त पृथ्वीको ओडान वा भनेको चाहिँ के त तापमान अथवा उच्च तापक्रम अथवा तापक्रम भनेको है, तापक्रमको है, तापक्रमको परिवर्तन भन्दा पनि भयो तापक्रमको परिवर्तन है, परिवर्तनको प्रमुख है, प्रमुख कारण कार्बनको प्रमुख कारक के हो त? अब यहाँ चाहिँ छुबम भनेको चाहिँ प्रमुख भयो, मुख्य भयो है, प्रमुख रूपमा भन्न खोजेको, अनि इन भनेको वनिबाट कारण है त, प्रमुख कारक तत्त्व अथवा प्रमुख कारक कार्बनको प्रमुख कारण चाहिँ के हो? कार्बन हो है। त्यही कार्बनको निष्कासन अथवा उत्सर्जन, जुन कार्बन डाइअक्साइड अहिले हामी गाडीहरू चलाउँदै गर्दा कार्बन डाइअक्साइड CO2 कति बगिरहन्छ, के अरे बहिरहन्छ होइन, त्यही भनेको है त। अनि कार्बनको उत्सर्जन अथवा निष्कासन घटाउनको लागि जुन अब गाडीहरूले फ्याँक्ने धुवा पनि कार्बन नै आउँछ त्यसमा पनि होइन, घटाउनको लागि प्रयास गरिरहेका छन् होइन, अथवा गरिरहेको छ विश्व संसार जगतले नै। अनि त्यसपछि अथवा यो सँगसँगै भनेको है, यो सँगसँगै फुङहाय सामना गरेर होइन, फेस गरेर अथवा के त सामना गरेर प्रतिक्रिया गरेर खियप्तुल्दो ESG 경향을 통하여 탄소 배출이나 자원 사용 등에서 기업이 환경에 미치는 부정적 영향을 최소화하고 있습니다 भनेको छ है। यसले भन्न खोजेको के हो भने यहाँ भनेको छ यसको साथसाथै अथवा यो सँगै प्रतिक्रिया गरेर अथवा त्यसलाई के त हामीले के गरेर सामना गरेर है, त्यसलाई फेस गरेर सामना गरेर कम्पनीहरूले पनि ESG व्यवस्थापन हो। ESG, अब ESG भनेको चाहिँ के हो त यहाँनिर एउटा सिस्टम है, environmental social and governance management भनेको व्यवस्थापन भन्ने हुन्छ है त। अब यो जुन एउटा डिपार्ट छ कि एउटा व्यवस्थापन अर्गनाइजेसन भएको सङ्गठन है, ESG भन्ने व्यवस्थापन मार्फत अथवा त्यो सङ्गठन मार्फत चाहिँ कार्बन निष्कासन अथवा प्राकृतिक स्रोत प्रयोग आदिमा कम्पनीले है, कम्पनीले पर्यावरणमा पार्ने नकारात्मक प्रभावलाई घटाइरहेका छन् हो। विभिन्न कम्पनीहरूले चाहिँ नकारात्मक प्रभावलाई चाहिँ घटाइरहेका छन्, घटाउने कोसिस गरिरहेका छन् भन्ने कुरा भयो त। ल फेरि भने मैले तपाईँहरूलाई पुरा संसार चाहिँ नवीकरणीय ऊर्जा विकास जस्ता कम कार्बन है, कम कार्बन नीतिद्वारा पृथ्वीको तापक्रम परिवर्तनको प्रमुख कारक कार्बनको है, प्रमुख कारक कार्बनको निष्कासन घटाउनको लागि प्रयास गरिरहेका छन्। यसको साथसाथै अथवा यसको अलावा यो सँगसँगै अर्को के त सामना गरेर अथवा प्रतिक्रिया गरेर कम्पनीहरूले पनि ESG व्यवस्थापन मार्फत के त कार्बन निष्कासन अथवा उत्सर्जन अथवा प्राकृतिक स्रोत आदिमा कम्पनीले वातावरणमा पार्ने नकारात्मक प्रभाव घटाइरहेका छन्, घटाउने कोसिस गरिरहेका छन् भनेर भन्यो है त। ल अब हामी जान्छौँ साथीहरू, यो आफै चेक गर्नुहोला इल्केमा है। इल्बन थाम खुरिम ग्वा ख्वाङ्गे इनुन नेङुन मुसिम्लिका भनेको छ। दिएको चित्रसँग सम्बन्धित हुने विवरण चाहिँ के हो भनेको छ। इल्बन छौल मुगेरुल छेयो, तराजुले के गर्छ? तापक्रम के अरे तौल नाप्छ। एवं छौल छलसारुल फेयो, तराजुले के गर्छ? फलामको तार काट्छ। त्यसै गरी सामान छुल्चारुल छुल्चागा मुगेरुल हेयो अथवा छुल्चारो मुगेरुल हेयो भनेको त इन्ची टेपद्वारा तापक्रम सरी के भन्छ यसलाई तौल नाप्छ। त्यसै गरी छुल्चा छल्सारुल फेयो, अब के त इन्ची टेपले फलाम काट्छ, फलामको तार काट्छ। अब यो 3 र 4 को पनि भएन। अब 1 र 2 मा के भएन त? यसको काम भनेको फलामको तार सिधा पार्ने होइन, के गर्ने हो? तौल नाप्ने हो। 1 नम्बर आन्सर है त। इभन थाम थानावा उइमिगा पिसुथान मारुन मोसिमनिका भनेको दिएको शब्दसँग अर्थ उस्तै भएको कुरा छान्नुहोस् भनेको छ। होनाफादा भनेको मिक्स गर्नु, होनाफादा फेयाफादा अनि सक्ता सिङ्गल छ नि फाछिमा क अनि दावा सक्ता। त्यसै गरी अब अर्को हुन्छ हाम्रो फिबिदा है। यो सबै भनेको त मिक्स गर्नु है त। अनि इल्बन थाम्ता नथा भनेको राख्नु भयो, भित्र राख्नु। त्यसै गरी मुक्ता भनेको बाँध्नु भयो है, मुक्ता मेदा भनेको बाँध्नु भयो। अनि त्यसै गरी सक्ता भनेको के त मिक्स गर्नु। अनि डबल स प्लस पछिमा ग र दा छ भने त्यो चाहिँ के हुन्छ? कुहिनु भन्ने हुन्छ है। सक्ताको अर्थ घोल्नु भन्ने पनि हुन्छ। अनि साथा भनेको त थुपार्नु। अब यसको होनाफादाको के भयो? मिक्स गर्नुको अर्थ के भयो? सक्ता घोल्नु अथवा मिक्स गर्नु। 3 नम्बर आन्सर है त। सामान थामजुङ मिछुल छिन फुबुनी मानन मन्जाङ खोरो सिप्से भनेको छ। दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्य छान्नुहोस् भनेको छ है। इल्बन फुलकोछे खुगेरो छल्तानेयो, आगोको आकारलाई काट्छु, आगाको आकार काट्ने हुन्छ। इभन खिगे आम्ने गोल छोजरेयो, मेसिनको प्रेसर अथवा केलाई त प्रेसर अथवा के भन्छ चापलाई के गर्छु? मिलाउँछु, फिक्स गर्छु भनेको हो। अनि साम्बन छाङ्गो ए अन्दरुल फोबानेयो, गोदामको तापक्रम के हुन्छ? कि त अन्दरुल युजियादा हे, कि त अन्दरुल कहिलेकाहीँ छोजारादा। त्यसै गरी साबन छागप चाङे छाङमुनुल छिसिएयो, कार्यस्थलको झ्याल के गर्छु? निर्देशन गर्छु भन्ने भयो है। आन्सर कति भयो त? 2 नम्बर, मेसिनको प्रेसर अथवा चाप चाहिँ मिलाउँछु है त। साबन किनकनी त्रगाल खाजाङ आलमाजन गसल खोरसी भनेको छ। खाली ठाउँभित्र चाहिँ सबभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। समसमी नवासमे डडडट आयो रे छेफुमे सेङसाङन छुङजी आगो ओनानुन ओनिनुल छाजाया हाम्निदा भनेको छ है। सामग्रीको उत्पादनलाई रोकेर कारण चाहिँ पत्ता लगाउनु पर्छ भनेर भन्दाखेरि इल्बन सोमोफुम भनेको चाहिँ उपभोग्य सामग्री है। अब सोबी आधाबाट आएको यो है, सोमोफुम भनेको चाहिँ उपभोग्य सामग्री भनेको अब त्यो बनाउँदाखेरि कुन कुन सामग्रीहरू चाहिँ त्यसमा युज हुन्छ होइन, प्रयोग गरिने सामग्री भन्दा पनि भयो है। त्यसमा अन्जाजे पनि आउँछ अनि छमगाजे पनि आउँछ, दुवै आउँछ सोमोफुम भन्यो भने। अनि इभन सिन्जेफुम भनेको के त नयाँ सामग्री, जुन नयाँ न्युली बनाउने अथवा बन्नेवाला सामग्री छ त्यसलाई भन्छ सिन्जेफुम। त्यसै गरी सामान सेङसान फुम भनेको के त उत्पादित सामग्री, अब बनिसकेको सामग्री। त्यसै गरी साबुन फुल्याङ फुम भनेको त बिग्रेको सामग्री अथवा केले स्पष्ट नआएको सामग्री भयो। अब यो चाहिँ के त बिग्रेको सामग्री आयो, अब सामानको उत्पादन रोकेर के गर्नु पर्यो? कारण चाहिँ पत्ता लगाउनु पर्यो नि त होइन। ल ओभर 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा चाहिँ छान्नुहोस्। 세계 각국은 화석 연료의 사용으로 인한 환경 파괴와 기후 변화에 대응하기 위하여 친환경 에너지 개발에 힘쓰고 있습니다 भनेको छ है। संसारका विभिन्न राष्ट्रले जैविक ऊर्जाको अथवा इन्धनको प्रयोगको कारणले प्राकृतिक विनाश र हावापानी परिवर्तन अथवा के त जलवायु परिवर्तनमा सामना गर्नको लागि प्रकृति मैत्री अथवा पर्यावरण मैत्री, वातावरण मैत्री ऊर्जा विकासमा प्रयास गरिरहेका छन्, बल प्रयोग गरिरहेका छन्। 친환경 에너지는 초기 설치 비용이 높아 경제적으로 부담이 될 수 있지만 운행 비용이 낮고 무제한으로 사용할 수 있다는 장점이 있습니다 भनेको छ है। भनेको चाहिँ यहाँनिर पर्यावरण मैत्री ऊर्जा चाहिँ सुरुवातमा जडान शुल्क अथवा खर्च उच्च भएर आर्थिक रूपमा खर्च है धेरै खर्च लाग्न सक्ने भए तापनि, हुन सक्ने भए तापनि सञ्चालन शुल्क कम भएर असीमित रूपमा प्रयोग गर्न सकिने फाइदा पनि छ अथवा फाइदा छ। अनि 또한 화석 연료의 고가를 막고 온실가스를 줄여 급격한 기후 변화에 따른 재난에 대비할 수 있게 해줍니다 भनेको छ है। त्यसै गरी जैविक इन्धन अथवा जैविक ऊर्जाको समाप्तिलाई रोकेर, त्यो सकिने कुरालाई रोकेर हरित गृह ग्यासलाई घटाएर द्रुत जलवायु परिवर्तन अनुसार विपदमा अथवा आपत्तिमा विपत्तिमा चाहिँ रोकथाम गर्न सक्ने बनाइदिन्छ अथवा भइदिन्छ अथवा हुन्छ भन्ने कुरा आयो है त। 1 세계 각국은 화석 연료 개발에 힘쓰고 있습니다 भनेको छ है। संसारका विभिन्न राष्ट्रले जैविक ऊर्जा विकासमा प्रयास गरिरहेका छन् यहाँ भनेको छैन। यहाँ चाहिँ 친환경 एनर्जीमा चाहिँ के गरिरहेछन्, बल प्रयोग गरिरहेछन् अथवा प्रयास गरिरहेछन्। त्यसै गरी 2번 화석 연료 사용으로 기후 변화에 대비할 수 있습니다 भनेको छ। जैविक ऊर्जा अथवा इन्धन प्रयोगको कारण प्रयोगद्वारा जलवायु परिवर्तनमा सामना गर्न सकिन्छ। त्योबाट चाहिँ हामीले रोग के अरे भोलि आउन सक्ने नराम्रो कुराहरूबाट हामी के त जोगिन सक्छौँ भन्ने कुरा छ, त्यो पनि होइन। सामान 친환경 에너지 사용으로 온실가스를 줄일 수 있습니다 भनेको छ। पर्यावरण मैत्री अथवा वातावरण मैत्री ऊर्जा प्रयोगद्वारा हरित गृह ग्यास घटाउन सकिन्छ, अभियसली घटाउन सकिन्छ। एन्सर यही भइहाल्यो, उद्देश्य नै त्यही हो। त्यसै गरी साबुन 친환경 에너지는 설치에 대한 경쟁적 부담이 적습니다 भनेको छ। पर्यावरण मैत्री ऊर्जा चाहिँ जडानको बारेमा अथवा सुरुवातमा है, जडानको बारेमा चाहिँ आर्थिक रूपमा खर्च कम छ अरे, आर्थिक रूपमा खर्च कम छ त बढी छ, तर पछि प्रयोगमा चाहिँ के छ त फेरि कम छ। तिनीहरू आन्सर भयो है। थुत्की ठाउँमल थुत्को थुरुनेङ्वा ख्वाङ्गेनुन खुरिमुल खोलसिप्चे भनेको छ। दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ। अब L1 यहाँ छ हाम्रो के गरिरहेछ, काटिरहेछ, सोइथबुरो के गरिरहेछ, पाइप रुल छारको हिस्सा यो अब आराद्वारा चाहिँ पाइप काटिरहेछ। त्यसै गरी अर्को छ हाम्रो सेकेन्डमा के गरिरहेछ, फनिया है, फनिया खेल्ली फस्सु है, खेल्ली फस्सु होइन त। बर्नियर क्लिपर्स भन्ने हुन्छ, त्यसको काम भनेको चाहिँ गोलो गोलो गोलाकार अथवा बेलनाकार केलाई त सामग्रीहरूलाई चाहिँ त्यसको लम्बाइ र चौडाइ नाप्दाखेरि प्रयोग गरिन्छ है। गोलो गोलालाई त्यो बनिरहेछ। अब यसले चाहिँ छुक्चङ आधा मापन गरिरह अनि साम्बन के गरिरहेछ यहाँनिर चाहिँ अब वन्जाजे अथवा छम्गाजेलाई चाहिँ के गरिरहेछ, छुक्चङ आधा नापिरहेको छ। त्यसै गरी साबुनमा चाहिँ के छ मसुर फाको इसमिँदा घाँटी ठोकिरहेको।
반장님, 불량품이 나왔어요.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 반장님, 이제 뭘 할까요?
반장님 이제 뭘 할까요? नाइकेज्यू अथवा लिडरज्यू अब के गरौँ त?
여기 있는 부품의 길이를 재주세요.
एगिएनन फुफुमुल खिरिरुल छेजुसे भनेको त यहाँ भएको सामानको लम्बाइ नापिदिनुहोस् रे। एन्सर कति भयो? 2 नम्बर। ल खिरिरुल के भनेको चाहिँ छेजुसे हो। अब के गर्नु, सामानको चाहिँ लम्बाइ नापिदिनुहोस् भनेको छ है। यो लम्बाइ चौडाइ नाप्ने काम गर्छ यसले। यो चाहिँ वेट नापेको है। 이번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएको कुरा सुनेर प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1번 네 전원을 껐어요। हजुर पावर स्विच अफ गरेँ। त्यसै 네 전원을 공급해요 भनेको के त? हजुर पावर स्विच के गर्छु, आपूर्ति गर्छु अथवा त्यो पावर स्विच चाहिँ अन गर्छु भन्ने टाइपको हुन्छ है। त्यसै गरी सामान आनियो छाक्तङ हाजी आनायो होइन सञ्चालन हुँदैन। साबुन आनियो छाक्तङ सुङ्जिएसे होइन सञ्चालन रोकेँ रे।
물음에 알맞은 대답을 고르십시오. 2번. 기계 작동을 중지했어요?
기계 작동을 중지했어요। मेसिनको सञ्चालन रोक्नुभयो रे। 네 전원을 껐어요। हजुर मेन स्विच अफ गरे सक्यो है त, अरू मिल्दैन।
1. 네.
त्यो आफै सुन्नुहोस्।
3번.
누가 혼합기를 청소했어요?
누가 혼합기를 청소했어요? कसले मिक्सर सफा गर्यो रे? कसले सफा गर्यो होला? सारासीगा 청소했어요 अथवा सारासीगा 했어요। साराजीले गर्नुभयो। 2번 한 시간 동안 했어요। एक घन्टा अवधिभर गर्नुभयो। 3번 출근하고 나서 했어요। छुट्टी गरेपछि गर्नु, के अरे काममा आइपुगेपछि गर्नुभयो। अनि साबुन 혼합기가 더러워서 했어요। के त 혼합기가 मिक्सर फोहोर भएर गर्नुभयो। अब यसको एन्सर कति समय गर्नुभयो 2 नम्बर भयो। त्यसै गरी कहिले गर्नुभयो, छुट्टी गरेर के अरे काममा गएर गर्नुभयो, त्यसै गरी किन गर्नुभयो भन्ने 4 भयो। यो चाहिँ कसले गर्नुभयो त? साराले गर्नुभयो।
끼가 더러워서 했어요.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर मिल्ने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है, जोडिने कुरामा है त। 요리를 좀 쉬세요।
4번.
के त विराम मजाले आराम।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
이제 출발하시면 돼요। अब प्रस्थान गऱ्यो भने हुन्छ अरे। अनि 3번 단단히 고정되어 있어요 भनेको छ। बलियो गरी सेट गरिएकोले हो है। खोजङ आधा भन्नु सेट गर्नु अनि सेट भएको भएर हो। त्यसै गरी अर्को छ हाम्रो के छ त, कहाँ घुम्छ यो? अर्को छ 제가 한번 살펴볼게요। मैले एकपटक यता चेक जाँच गरी हेर्नेछु।
제품에 검은 줄이 생겼어요.
제품에 검은 줄이 생겼어요 भनेको के त सामानमा है, सामानमा कालो रेखा देखियो।
어떡하죠?
अत खाज्यो कसो गर्नुपर्छ अथवा कसो गरौँ?
1.
ल के गर्नु पर्यो? 제가 한번 살펴볼게요। मैले एकपटक चेक गरेर हेर्नेछु है। 5번 남자가 이어서 할 행동은 सरी 행동은 무엇입니까 भनेको छ है। केटाले लगत्तै तुरुन्तै भनेको है त, खुम्बाङ फारो जस्तै हो कि यो यस भनेको फारो भनेको है त। केटाले तुरुन्तै अथवा यो कुराकानी संवादपछि है त गर्ने काम चाहिँ के हो भनेको है त। केटाले तुरुन्तै गर्ने काम के हो त? अब 1번 첨가제를 가지러 갑니다। थप्ने सामग्री लिन जान्छ। 2번 혼합기에 첨가제를 넣습니다। केमा त मिक्सरमा थप सामग्री राख्छ। त्यसै गरी 3번 첨가제에 무게를 측정합니다। थप सामग्रीको तौल नाप्छ। त्यसै गरी 4번 혼합기를 깨끗하게 청소합니다। Mixer सफा गरी सफा गर्छ।
휴일에는 좀 쉬세요.
5번. 남자가 이어서 할 행동은 무엇입니까?
혼합기에 첨가제를 넣었어요?
혼합기에 첨가제를 넣었어요। केमा? मिक्सरमा थप सामग्री राख्नुभयो।
아직 안 넣었어요.
아직 안 나왔어요. अझै राखेको छैन अरे।
지금 비율을 계산하는 중이에요.
지금 비율을 계산하는 중이에요 भन्यो है। अहिले चाहिँ के त 비율 भनेको मात्रा है, मात्रा चाहिँ अथवा के त रेसियो अनुपात चाहिँ चेक गरिरहेको छु, सरी हिसाब गरिरहेको छु, कतिमा कति राख्ने कतिमा कति राख्ने हिसाब गरिरहेको छु भनेको छ।
비율도 중요하지만
비율도 중요하지만 के त रेसियो है, रेसियो अथवा अनुपात पनि महत्त्वपूर्ण भए तापनि
혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
के त त्यो पनि के हो महत्त्वपूर्ण हो है, महत्त्वपूर्ण भए तापनि होनापकिगा केकुथेया भनेको के त मिक्सचर सफा भयो भने मात्र के भनेको छ छङाखान सेगी नाउनिदा भनेको छ है। नाउल सुइसे भनेको के त होनापकिगा भनेको मिक्सचर केकुथेया सफा भयो भने मात्र छङाखान सेकारी नाउल सिसुम्निदा भनेको छ, नाउल सिसो भनेको छ उपयुक्त रङ आउन सक्छ नत्र त आउँदैन भन्ने कुरा आयो।
그럼 첨가제 무게를 재고 나서 혼합기를 청소할게요.
그럼 त्यसो भए छना छमगाजेए मुगेरो छुक्चुङ आगोनास अथवा छेगोनास है। त्यसो भए के त थप सामग्रीलाई मापन गरेर होनापकेरल 청소할게요। के गर्नेछु मिक्सचर चाहिँ प्रयोग सरसफाइ गर्नेछु। पहिला त्यसले के गर्छ त छमगाजेको मुगे नाप्छ होइन त, छमगाजे मुगेरो छुक्चुङ हाम्निदा त्यसको थप्ने सामग्रीको थप सामग्रीको तौल नाप्छ। 정답은 3번이 맞아요। तिनीहरू मिल्छ है त। ल साथीहरू तपाईँहरूलाई यसै गरी निरन्तर रूपमा सहयोग गरिराख्नेछु र यस्तै महत्त्वपूर्ण भिडियोको लागि चाहिँ हजुरहरूले च्यानल सब्सक्राइब गरेर अगाडि बढ्नु होला है। र यसमा केही गाह्रो छैन, आया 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 ए आया भने चाहिँ यो भने मात्र भन्ने, अरू त्यस्तो गाह्रो कुरा केही पनि छैन है त। 감사합니다।